यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले साइबर सुरक्षालाई राष्ट्रिय सुरक्षाको अभिन्न अंग रहेको बताउनु भएको छ। केन्द्र सरकारले आगामी 5 वर्षमा साइबर अपराधसँग जुझ्न 5000 साइबर कमाण्डोलाई तालिम दिने। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले मुख्यमन्त्री ममता ब्यानर्जीलाई मन्त्री परिषदका सबै निर्णयहरू राजभवनलाई जानकारी दिन निर्देशन दिनुभएको छ। गणेश उत्सवको 10 दिने पर्व महाराष्ट्रमा उत्साह, भक्ति र उल्लासका साथ मनाइँदैछ। अनि हरियाणामा आगामी विधानसभा चुनावका लागि 135 उम्मेद्वारले नामाङ्कन दर्ता गराएका छन्। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले साइबर सुरक्षालाई राष्ट्रिय सुरक्षाको अभिन्न अंग रहेको बताउनु भएको छ भने आगामी 5 वर्षमा 5000 साइबर कमाण्डोलाई साइबर अपराधसँग जुझ्न तालिम दिने केन्द्रको योजना रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा भारतीय साइबर अपराध समन्वय केन्द्रको पहिलो स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै शाहले यस्तो बताउनु भएको हो। यसका साथै उहाँले साइबर सुरक्षा बिना देशको प्रगति सम्भव नभएको तथा यस समस्यासँग जुझ्न सबै पक्षलाई एकजुट हुन आग्रह गर्दै साइबर अपराधको कुनै सीमा नभएको बताउनुभयो।
साइबर कमांडो परियोजना का शुभारंभ हुआ है। 5 साल में लगभग 5000 साइबर कमांडोज तैयार करने का लक्ष्य रखा गया है और समन्वय प्लेटफॉर्म वो भी एक प्रकार से बहुत उपयोगी साबित होने वाला है।
यस अवसरमा श्री शाहले साइबर अपराध विरुद्धको प्रमुख पहल समर्पित साइबर धोकाधडी न्यूनीकरण समर्पित सेन्टरको पनि शुभारम्भ गर्नुभयो। साइबर अपराध डाटा संग्रहको लागि एक मञ्च वेब आधारित मोड्युल समन्वय, सेयरिङ, म्यापिङ र एनालिटिक्स तत्प्रवर्तन एजेन्सीहरूको लागि समन्वय उपकरणको पनि शुभारम्भ गर्नुभयो। शाहले ब्याङ्क तथा वित्तीय मध्यस्थकर्तासँगको सहकार्यमा राष्ट्रिय साइबर क्राइम रिपोर्टिङ पोर्टलमा आधारित पहिचानकर्ता दर्ता गरी ठगी जोखिम व्यवस्थापनलाई मजबुत बनाउने नयाँ पहल सस्पेक्ट रेजिस्ट्री पनि सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा नवगठित अनुसन्धान संस्थान नेशनल रिसर्च फाउन्डेसन एनआरएफको पहिलो बोर्ड बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधान र वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको छ। यो फाउन्डेसन स्थापना राष्ट्रिय शिक्षा नीति 2020 को सिफारिशमा गरिएको हो। यसको उद्देश्य देशका विश्वविद्यालयहरू, कलेजहरू, अनुसन्धान संस्थाहरू र R&D प्रयोगशालाहरूमा अनुसन्धान र नवीनताको संस्कृतिलाई बढावा दिनु हो। अनुसन्धान राष्ट्रिय रिसर्च फाउन्डेसनले देशमा वैज्ञानिक अनुसन्धानलाई उच्चस्तरीय कार्य तकनिक दिशा प्रदान गर्ने एक सर्वोच्च निकायको रूपमा कार्य गर्दछ। सड़क परिवहन अनि राजमार्ग मन्त्रालयले राष्ट्रिय राजमार्ग शुल्क दर अनि संग्रह निर्धारण नियम 2008मा संशोधनको निम्ति एक अधिसूचना जारी गरेको छ। अधिसूचनामा भनिएको छ, global navigation satellite system GNSS on board unit fitted वाहनको निम्ति एक विशेष लेन बनाइनेछ। यदि कुनै पनि वाहन वैध कार्यात्मक GNSS on board unit बिना लेन प्रवेश गरेको खण्डमा टोल प्लाजामा निर्धारित शुल्कभन्दा 2 गुणा बढी भुक्तान गर्न पर्नेछ। मन्त्रालयले भनेको छ, यदि राष्ट्रिय पर्मिट नभएको वाहन चालक अथवा मालिकले राष्ट्रिय राजमार्ग, स्थायी पुल या सुरङको उपयोग गरेको खण्डमा उनीहरूले GNSS अन्तर्गत एक दिनमा एक दिशामा 20 किलोमिटरसम्मको यात्रामा कुनै शुल्क तिर्न पर्ने छैन। भारतीय जनता पार्टीले कंग्रेस नेता राहुल गान्धीले अमेरिका भ्रमणका क्रममा सिख समुदायहरूमाथि गरेको कथित टिप्पणीको निन्दा गरेको छ। गान्धीले भारतमा सिख समुदायलाई पगडी लगाउन दिने कि नदिने भन्ने विषयमा आफ्नो लडाई रहेको बताउनु भएको थियो। यसैबीच भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री हरदीप सिंह पुरीले नयाँ दिल्लीमा पत्रकारहरूसँग कुराकानी गर्दै उनको टिप्पणीप्रति आपत्ति जनाउनु भएको छ भने गान्धीको टिप्पणीलाई अस्वीकार गर्दै केन्द्रीय मन्त्रीले कंग्रेस सत्तामा हुँदा सिख समुदायले असुरक्षित महसुस गरेको आरोप लगाउनुभयो।
This government has gone out of its way to address the issues of concern to the Sikh community, and I don't think the Sikhs have felt safer and more honored than at any time in our history after 1947. And if there has been one time in our history as a community where we have felt anxiety is too mild a term, but we have felt a sense of insecurity and we have felt, in fact, an existential threat, it has been at times when Shri Rahul Gandhi ji's family has been in seats of power.
इस्पात तथा भारी उद्योग मन्त्री एचडी कुमारस्वामीले पृथ्वीको कल्याणका लागि दिगोपनमा अब विकल्प नभई आवश्यक दायित्व भएको बताउनु भएको छ। हरित इस्पातको प्रतिवेदनको विमोचन समारोहलाई सम्बोधन गर्दै श्री कुमारस्वामीले स्टील जस्तो क्षेत्रले वातावरणमा ठूलो प्रभाव पार्ने भएकोले दिगोपनका लागि आवश्यक परिवर्तन गर्नुपर्ने बताउनुभयो। यस अवसरमा श्री कुमारस्वामीले हरित इस्पात सन्धारणीयताका मार्ग रिपोर्टको पनि शुभारम्भ गर्नुभयो। यो रिपोर्ट इस्पात उद्योगलाई कार्बन रहित बनाउनेमा केन्द्रित छ। भारतले संयुक्त राष्ट्रसंघको स्थायी सदस्यता सबै प्रतिनिधिहरूका लागि अझ प्रभावकारी बनाउन आह्वान गरेको छ। भारतले विशेष गरी अफ्रिकाको अडानको उल्लेख गर्दै सुरक्षा परिषदमा राजनैतिक मतभेदले शान्ति स्थापना कार्यमा असर पारिरहेको बताएको छ। हिजो संयुक्त राष्ट्रसंघका लागि भारतका नवनियुक्त स्थायी प्रतिनिधि पी हरिशले सुरक्षा परिषदमा आफ्नो पहिलो सम्बोधन गर्दै सुरक्षा परिषदमा राजनैतिक समन्वयको अभाव रहेको बताउनुभयो। यसका कारण संयुक्त राष्ट्रसंघको शान्ति स्थापना कार्यमा प्रतिकूल प्रभाव पारेको छ। शान्ति स्थापना अभियानलाई मजबुत बनाउने विषयमा भएको छलफलमा भाग लिँदै हरिशले भारत शान्ति स्थापनाको सबैभन्दा ठूलो पक्षधर भएको बताउनुभयो। भारतले विगत 7 दशकमा 50 भन्दा बढी अभियानमा 1,25,000 भन्दा अधिक सैनिक तैनात गरेको छ। पश्चिम बंगालका राज्यपाल डाक्टर सीबी आनन्द बोसले मुख्यमन्त्री ममता ब्यानर्जीलाई संविधानको धारा 167 सी अन्तर्गत राज्य मन्त्री परिषदका सबै निर्णयहरूबारे राजभवनलाई जानकारी दिने निर्देशन दिनुभएको छ। धारा 167 को व्यवस्था अनुसार राज्यको कामकाजको प्रशासन सम्बन्धी मन्त्री परिषदका सबै निर्णय राज्यपाल समक्ष पेश गर्नु र कानूनका लागि कानून प्रस्ताव गर्नु मुख्यमन्त्रीको कर्तव्य भएको राज्यपालको कार्यालयले जनाएको छ। गणेश उत्सवको 10 दिने पर्व महाराष्ट्रमा उत्साह, भक्ति र उल्लासका साथ मनाइँदैछ। यस पर्वको सुरुवात लोकमान्य बाल गंगाधर तिलकले स्वतन्त्रता आन्दोलनका लागि जनतालाई एकताबद्ध गर्नका लागि गरेका थिए। राज्यका हजारौं गाउँलेहरूले एक गाउँ एक गणपति अभियानलाई अपनाएका छन्, जसले मानिसहरूलाई एकताबद्ध बनाएको छ।
The One Village, One Ganpati initiative is a significant way to celebrate this joyous festival with fervor and unity, and numerous villages in Maharashtra are setting an example by adopting this approach. Urse, a remote village in Palghar district, has embraced this initiative since 1973. It unites the Kunbi and tribal communities for Ganpati Bappa with no personal idols installed in the village. The
हरियाणामा आगामी विधानसभा चुनावका लागि 135 उम्मेद्वारले नामाङ्कन दर्ता गराएका छन्। 90 सीटका लागि हुने चुनावको नामाङ्कन प्रक्रिया 12 सितम्बरदेखि दिउँसो 3 बजेसम्म चल्नेछ। यसैबीच भाजपाले अहिलेसम्म 68 जना उम्मेद्वारको नाम सार्वजनिक गरिसकेको छ भने कंग्रेसले 41, आम आदमी पार्टीले 20, जननायक जनता पार्टी आजाद समाज पार्टी गठबन्धनले 31 तथा इन्डियन नेशनल लोकदल र बहुजन समाज पार्टी गठबन्धनले 12 उम्मेद्वारको सूची सार्वजनिक गरेको छ भने मुख्यमन्त्री नायब सैनीले आज लडावाबाट नामाङ्कन पत्र दाखिल गर्नुहुनेछ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सले आज नयाँ दिल्लीमा एक समर्पित तम्बाकू निवारण क्लिनिकको उद्घाटन गरेको छ। यो राष्ट्रिय औषध व्यसन उपचार केन्द्र र pulmonary critical care and sleep medicine विभाग बीचको एक सहयोगी प्रयास हो। यस पहलको मुख्य उद्देश्य सुर्तीजन्य पदार्थको लतबाट पीड़ित व्यक्तिलाई सहयोग गर्नु हो। राज्यसभाका सभापति तथा उपराष्ट्रपति जगदीप धनखड़ले आज राज्यसभाका नवनिर्वाचित दुई सदस्यहरूलाई शपथ दिलाउनुभयो। श्री धनखड़ले आज संसद भवनमा मिशन रञ्जन दास अनि राजीव भट्टाचार्यलाई शपथ दिलाउनु भएको हो। पञ्चायती राज संस्थाहरूमा सामाजिक सुरक्षा र न्यायका विभिन्न पक्षहरूमा छलफल गर्न आजदेखि पटनामा पञ्चायती राज संस्थाहरूका निर्वाचित प्रतिनिधिहरूको 3 दिने कार्यशाला शुरू भएको छ। कार्यशालाको उद्घाटन केन्द्रीय पञ्चायती राज मन्त्री राजीव रञ्जन सिंहले गर्नुभएको छ भने कार्यशालामा देशका विभिन्न राज्यका प्रतिनिधिको सहभागिता रहेको छ। उद्घाटन समारोहमा केन्द्रीय पञ्चायती राज राज्यमन्त्री प्रोफेसर एसपी सिंह बघेल, बिहारका उपमुख्यमन्त्री सम्राट चौधरी, विजय कुमार सिन्हा, पञ्चायती राज मन्त्री केदार प्रसाद गुप्ता लगायत विभिन्न विभागका प्रतिनिधिहरूले भाग लिएका थिए। अब अन्तमा मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले साइबर सुरक्षालाई राष्ट्रिय सुरक्षाको अभिन्न अङ्ग रहेको बताउनु भएको छ। केन्द्र सरकारले आगामी 5 वर्षमा साइबर अपराधसँग जुझ्न 5000 साइबर कमाण्डोलाई तालिम दिने। पश्चिम बंगालका राज्यपाल डाक्टर सीबी आनन्द बोसले मुख्यमन्त्री ममता ब्यानर्जीलाई मन्त्री परिषदका सबै निर्णयहरू राजभवनलाई जानकारी दिने निर्देशन दिनुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।